घुस डिल सम्बन्धी अडियो सार्वजनिक भएपछि संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले राजीनामा दिएका छन्। उनले मंगलबार बिहान बालुवाटार पुगेर प्रधानमन्त्रीको सचिवालयमा राजीनामा बुझाएका हुन्। सामाजिक सञ्जाल मार्फत गुप्ताले आफू नखाएको विष लागेको अवस्थामा परेको दावी गरेका छन्। उनले आफूमाथि लागेको आरोपको निष्पक्ष छानबिन होस् भनेर राजीनामा दिएको जनाएका छन्। गुप्ताले प्रविधिको दुरुपयोग गरी आफूलाई फसाइएको आरोप समेत लगाएका छन्। साथै अरू कोही यस्तो प्रविधिको शिकार नहोस् भन्ने चाहना व्यक्त गरेका छन्। उनले पार्टीले दिने आगामी जिम्मेवारी जनता सामु इमान्दारीका साथ पूरा गर्ने प्रतिबद्धता समेत व्यक्त गरेका छन्। एमालेका सांसद समेत रहेका गुप्ता मालपोत कार्यालय कास्कीका तत्कालीन प्रमुखको सरुवा रोक्न 53 लाख रुपैयाँ र भूमि आयोग कास्कीको अध्यक्ष बनाउन 25 लाख रुपैयाँको डिल गरेको अडियो सार्वजनिक भएपछि विवादमा तानिएका थिए। अहिले उक्त प्रकरणबारे अनुसन्धान भइरहेको छ।